देशको इतिहासमा पहिलो पटक जेन–जि पुस्ताको आन्दोलनले सिंहदरबारदेखि संसद भवन, सर्वोच्च अदालत हुँदै सत्तानायक नेताहरूको महलसम्म आक्रोशको आगो फैलियो। जनताको विश्वास गुमाएका राजनीतिक शक्ति केन्द्रहरू खरानीमा परिणत भए। दशकौंदेखि पालिँदै आएका फोहोरी राजनीति, भ्रष्टाचार र अकुत सम्पत्तिको आडमा यस आराममा रमाइरहेका नेताहरूको सातो जाने गरी आक्रोशित भिड केवल सडकमा मात्र सीमित रहेन, सत्ताहरूको हृदयमा छिरेका पुराना संरचनाहरूलाई नै ढालिदियो। आन्दोलन तीव्र बन्दै जाँदा नेताहरूका घरहरू तोडफोड र आगजानीमा परे। जलेका भवनभित्र लुकाइएका सुन, नक्कली कागजात र अकुत सम्पत्ति भेटिँदा जनताका शङ्का प्रमाणित भए। यो नेतृत्व देशको होइन, आफ्नो पेटको मात्र सेवक रहेछ। अपमानको छेउट सहन नसकेर नेताहरू हेलिकप्टर मार्फत देश छाडेर भाग्न बाध्य भए। यो आन्दोलन आकस्मिक थिएन, दशकौंदेखि युवाले सहनु परेको पीडा र अपमानको विस्फोट थियो। बेरोजगारी र अवसरको अभाव, दलाल प्रणालीको जालो, न्यायालयभित्रको मिलीभगत, दमनकारी सत्ता र अकुत भ्रष्टाचारले युवा पुस्तालाई अन्तत सडकमा ल्यायो। जेन–जीको आक्रोश केवल असन्तोष थिएन, यो निर्णायक लडाईँ थियो। अब पर्याप्त भयो भन्ने घोषणा थियो। जेन–जि पुस्ताका माग स्पष्ट छ: सफा राजनीति र जवाबदेही नेतृत्व, रोजगारी सिर्जना र समान अवसर, पारदर्शी शासन प्रणाली, नयाँ संवैधानिक सुधार, जनताको हैसियतलाई सम्मान गर्ने राष्ट्र। यो केवल पुरानो सत्ता ढाल्ने आन्दोलन होइन, नयाँ पुस्ताको सपना साकार गर्ने अभियान हो। अबको नेपाल केवल नेताहरूको अखडा हुने छैन। शिक्षा, स्वास्थ्य र रोजगारीलाई प्राथमिकतामा राख्ने, पारदर्शी प्रशासनले सेवा दिने, समान अवसर, न्यायपूर्ण समाज निर्माण गर्ने र आम नागरिकको आवाजलाई नीति निर्माणको केन्द्रमा राख्ने व्यवस्था जन्माउने आवाज गुन्जिएको छ। यो आन्दोलनले नेपाललाई नयाँ बाटो देखाएको छ, जहाँ नागरिक मात्र होइन, भविष्य नै नयाँ भएर जन्मनेछ। सडकमा देखिएको आगो, ढालिएका संरचना र भागेका नेताहरूले एउटा युगको अन्त्य संकेत गरेका छन्। तर परिवर्तन केवल भवन जलाएर सम्भव हुँदैन। संस्थागत सुधार, नागरिकको निरन्तर पहरा र इमान्दार नेतृत्वको आवश्यक छ। यदि जेन–जीको चिच्याइरहेको आक्रोशलाई सही दिशामा जोड्न सकियो भने यो देश केवल भौगोलिक नक्सामा मात्र होइन, जनताको मन र व्यवहारमै नयाँ भएर बाँच्नेछ। जेन–जीको आन्दोलन केवल महल जलाउने क्रोध थिएन, यो त तीन पुस्ताको रगत, पसिना र आँसुको प्रतिशोध थियो। जलेर खरानी भएका भवनहरू केवल ढुङ्गा माटोका संरचना मात्र होइनन्, ती भ्रष्टाचार, धोका र बेइमानीका प्रतीक थिए। त्यही खरानीबाट अब आशाको बिउ उम्रदैछ। नेताहरू भागे, सम्पत्ति उजागर भयो, तर जनताको आँखा अझै भविष्यतिर टाँसिएको छ। युवाले प्रश्न गरिरहेका छन्, हामीले बलिदान गरेर ल्याएको परिवर्तन अर्को ढोङ त बन्ने होइन? हाम्रो सपना र आँसुले जन्माउने नेपाल के साँच्चै पारदर्शी र न्यायपूर्ण बन्ने हो? नेपालको इतिहासमा यो क्षण एउटा निर्णायक मोड हो। यदि यो आक्रोशलाई सही बाटोमा अघि बढाउन सकियो भने नेपाल केवल नामको गणतन्त्र होइन, जनताको रगतले जन्मिएको नयाँ नेपाल हुनेछ। एक यस्तो नेपाल जहाँ नागरिक केवल दर्शक होइन, भविष्यका मालिक हुनेछ।